अहिलेको बेलामा कोण सभा, आमसभा लगायतका गोष्ठी, सेमिनार लगायतका कुनै पनि विषय निर्वाचन प्रचार प्रसार गर्ने प्रयोजनलाई गर्न पाइँदैन। हाम्रो आचार संहिताले नि के भनेको छ, निर्वाचन आयोगले मात्रै बनाएको होइन, राजनीतिक दलको प्रतिनिधिहरूको सहमतिमा समेत बनेको आचार संहिताले निर्वाचन हुने दिनभन्दा 17 दिन अगावै भनेको कार्तिक 18बाट निर्वाचन प्रचार प्रसार गर्न पाइन्छ। त्योभन्दा अगाडि निर्वाचन प्रचार प्रसार गर्ने लगायतका क्रियाहरू गर्न पाइँदैन भनेर आचार संहिताले निषेध गरेको छ। यो दलहरूलाई पनि राम्रोसँग जानकारी छ। घर दैलो कार्यक्रम गर्दाखेरि पनि उहाँहरू मत माग्न मतदाताको घरमा जाँदाखेरि 25 जनाभन्दा बढी जान पाउनुहुन्न र त्यसमा पनि 25 जना पनि कुनै पनि त्यस्तो बाजागाजा तामझाम गरेर जान पाइँदैन। आचार संहिताले निषेध गरेको छ र हामी हेरिराखेका छौँ, बुझिराखेका छौँ, देखिराखेका छौँ कि थुप्रै ठाउँबाट उजुरी कसरी आइरहेछ भन्नु होला भने यसरी घर दैलो कार्यक्रम गर्न जाने सन्दर्भमा उम्मेदवारहरू जाँदाखेरि उहाँहरू बढी तामझाम गरेर जानुभयो, बाजागाजा बजाइदिनु भयो, नाचगान गर्नुभयो र उहाँहरूले भोजभतेर पनि गर्न सुरु गर्नुभएको छ भन्ने कुरो हामी कहाँ उजुरी परेको छ। र यो उजुरीको सन्दर्भमा हामी मसिनोसँग छानबिन गरिराखेका छौँ र धेरै दर्जन स्पष्टीकरण पनि हामीले सोधिराखेका छौँ। स्थानीय स्तरमा हाम्रो निर्वाचन अधिकृतहरूले कारवाही गर्नुभयो, ठिकै हो। यदि त्यहाँबाट कारवाही गर्नु भएन भने आयोगले कठोर निर्णय गरेर कारवाही गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले सम्पूर्ण राजनीतिक दलका उम्मेदवारहरूलाई आयोगको तर्फबाट म के आग्रह गर्न चाहन्छु भने अहिले घर दैलोसम्म गर्नलाई आचार संहिताले छुट दिएको हो। घर दैलो गर्ने प्रयोजनको लागि पनि निश्चित एउटा सीमा निर्धारण गरेको छ। जे पायो त्यही गरेर घर दैलो गर्न पाइँदैन। त्यसकारण आचार संहिता पहिला अध्ययन गरिदिनुहोस् उम्मेदवारहरूले, त्यसको परिधिभित्र बसिदिनुहोस् र त्यो परिधिभित्र बसेर कानुनले सजाय नपाउने गरी घर दैलो गरिदिनुहोस् भन्ने आयोगको तर्फबाट सम्पूर्ण उम्मेदवारहरूलाई म आग्रह गर्न चाहन्छु। हामीले दर्जनौँ दर्जन अहिले स्पष्टीकरण सोधिराखेका छौँ। स्पष्टीकरण मात्रै सोध्ने, कारवाही किन नगर्ने भन्नुहोला। उसलाई कम्तीमा एकपटक सुनवाईको मौका दिने प्रयोजनलाई हामीले स्पष्टीकरण सोधेका हो। र यदि हामीसँग भएको प्रमाण र उसले पेस गरेको प्रमाण जोडिएन, मेल खाएन, पुष्टि भएन भने उहाँ कारवाहीको विषय हुनुहुन्छ। त्यो निर्वाचन प्रचार प्रसार गर्दाखेरि यो आचार संहितालाई उल्लङ्घन गरिदिनु हो भनेदेखि आयोगले कठोरतापूर्वक उहाँहरूलाई कारवाही गर्नुपर्छ। त्यो कारवाहीको विरुद्धमा उहाँहरूको कतिसम्म हुनसक्छ भनेर यहाँहरूले सोध्नुहोला, उहाँहरूको मनोनयनपत्र खारेज पनि हुनसक्छ। आयोगको तर्फबाट अहिले आचार संहिता कार्यान्वयन गर्ने सवालमा कुनै पनि कसर बाँकी राख्दैन, बडो निर्मम तरिकाले निर्दयी भएर कारवाही गर्छ। अहिलेको पिरियड भनेको उहाँहरूले घर दैलोसम्म गर्न पाउने कार्यक्रम हो, त्योभन्दा बढी प्रचार प्रसारको सन्दर्भमा के पनि गर्न पाउनु। कार्तिक 18 गतेबाट उहाँहरूले तोकिएको ठाउँमा कोण सभा, आमसभा, गोष्ठी, सेमिनार लगायतका गतिविधि सञ्चालन गर्न सक्नुहुन्छ। यदि तोक्नु हो भनेदेखि, गर्नु हो भनेदेखि उहाँ त कारवाहीको विषय हुनुहुन्छ।